नाम नमिता घिमिरे विष्को, नेपालको पूर्व केन्द्रीय सदस्य, अहिले उपत्यका विशेष कमिटी सदस्य। आज यो 11औं महाधिवेशनमा उपस्थित छु। त्यसैले म चाहिँ अब यो महाधिवेशनले एकदम राम्रो नेतृत्व चयन गरोस् भन्ने पक्षमा छु। अब यो देशको परिस्थितिलाई नजिकबाट निहाल्दा अहिलेको परिस्थितिको सामना गर्नका निमित्त हाम्रो श्रद्धेय अध्यक्ष, पार्टी अध्यक्ष, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सिङ्गो प्यानल नै आउनुपर्छ भन्ने पक्षमा छु। त्यसैले म उहाँ पूर्व प्रधानमन्त्रीलाई म एकदम नजिकबाट उहाँका भावनाहरू, उहाँको विचार र दर्शनलाई एकदमै नजिकबाट हेर्दा म उहाँ एकदम राष्ट्रप्रेमी नेता मान्छु उहाँलाई। त्यसैले उहाँको योगदानको विषयमा मैले एउटा कविता लेखेको छु, त्यो कविता वाचन गर्न चाहन्छु है। मेरो कविताको शीर्षक छ बा। बिहानीको रापिलो सूर्यको किरण झैँ नेपाली माटोमा उदाएका तिमी 14 वर्षसम्म चारैतिर फलामे सिक्रीले बाँधिएको गोल घरभित्रको तिम्रो स्वतन्त्रता, छिचोलेर काला रातहरूलाई तिम्रो गर्विलो छातीभित्र कार्ल मार्क्सको कम्युनिस्ट मेनिफेस्टो, चिन्तन, राजनीतिक दर्शन र माओ र लेनिनको कम्युनिस्टवादलाई स्पर्श गर्दै पुष्पलाल र मदन भण्डारीका अधुरा सपनाहरू अब तिमीबाटै पुरा हुनेछन्। विचार, सिद्धान्त, मूल्य, मान्यता, लक्ष्य, उद्देश्य, राष्ट्रिय आकांक्षा, देश र जनताप्रतिको दर्बिलो प्रेम, कठोर सङ्घर्ष र गहिरो अध्ययनले आज युगीन परिवर्तनको आवाज दिलाइरहेछ तिम्रो आगमन। तिमी भित्र मौलाएको देश प्रेमलाई न त कुनै जन्जिरले छेक्न सक्यो। तिम्रो योगदान र उपस्थितिमा प्रत्येक मन उत्साहले हिमाल झैँ चिलिएको छ। जनताको ताली र वाहवाहीले चारैतिर प्रेमिल ध्वनि गुन्जिएको छ। जनताबाट प्राप्त गरेको रहस्यमय खुसी जनताको भाग्य र भविष्यलाई स्थापित गर्न समृद्धिको ऊर्जा बनाउँछ। त्यसैले त म भन्ने गर्छु, तिमी एक युग पुरुष हो, पूर्वीय दर्शन हो, हरेक नेपाली जनताको मनोविज्ञान हो।